दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, मनोहरा नदी किनारमा आज फेरि डोजर, सुरक्षाकर्मीको कडा निगरानी, हजारौं सुरक्षाकर्मी तैनातबाट। दर्शकवृन्द, भक्तपुर स्थित मनोहरा नदी किनारको अतिक्रमित संरचना तथा सुकुम्बास बस्ती हटाउन आज पुनः डोजर परिचालन गर्ने भएको छ। सो क्षेत्रमा बिहानैदेखि सुरक्षाकर्मीको बाक्लो उपस्थिति राखिएको छ। दर्शकवृन्द, यसअघि शनिबार बस्ती खाली गराउन पुगेको टोलीमाथि स्थानीयले ढुङ्गा मुढा गर्दा स्थिति तनावपूर्ण बनेको थियो। गैरीगाउँ क्षेत्र खाली गराएपछि मनोहरा पुगेको डोजर टोलीमाथि आक्रमण हुँदा केही प्रहरी घाइते भएका थिए। दर्शकवृन्द, स्थानीयको प्रतिकारपछि टोली फर्किए पनि आज पुनः सो क्षेत्रमा खाली गर्न सरकारको तयारी रहेको छ भने हजारौंको सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। दर्शकवृन्द, बालेनको काम गरेर दुनियाँ चकित भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, व्हाइट हाउस डिनरमा गोली चल्यो, ट्रम्पलाई आकस्मिक बाहिर निकालियो, सुपर सुटर पक्राउ, ट्रम्प बाल बाल बचेबाट। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी व्हाइट हाउस डिनर समारोहमा तनाव भएको छ। सुरक्षा खतरा उत्पन्न भएपछि ट्रम्पलाई तत्काल सुरक्षित स्थानतर्फ लगिएको छ। राष्ट्रपति ट्रम्पलाई मञ्चबाट हतार हतार बाहिर निकालिए लगत्तै सुरक्षा निकाली शङ्कास्पद सुटरलाई नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। दर्शकवृन्द, घटनाप्रति प्रतिक्रिया दिँदै राष्ट्रपति ट्रम्पले सुटर पक्राउ परेको पुष्टि गरेका छन्। वार्षिक रूपमा आयोजना हुने यो प्रतिष्ठान पत्रकार सम्मेलन र रात्रिभोज कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्ने तयारी गरिरहँदा अचानक सुरक्षा अधिकारी ट्रम्पलाई घेरेर सुरक्षित स्थानतर्फ लगेका थिए। दर्शकवृन्द, घटनाक्रममा केही समय समारोह स्थलमा अन्यल त्रासको वातावरण बनेको थियो। सुरक्षाकर्मीहरूले उक्त क्षेत्रलाई तत्कालै घेरा हाली थप अनुसन्धान सुरु गरेका थिए। दर्शकवृन्द, अकस्मात शङ्कास्पद गोली चलेको आवाज सुनेपछि राष्ट्रपति ट्रम्पले व्हाइट हाउसबाट सुरक्षाकर्मीले सुरक्षित स्थानमा लगेका हुन्। ट्रम्प उपराष्ट्रपति जेडी भान्स र मन्त्री परिषदका सदस्य सुरक्षित रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। यो घटनापट्टि ट्रम्पले आक्रमणकारी गिरफ्तार भएको बताएका छन्। ट्रम्पले भनेका छन्, उनीहरूले द्रुत र साहसका साथ काम गरे, आक्रमणकारीले पक्राउ गरिएको र कार्यक्रम जारी राख्न सुझाव दिएको छु। राष्ट्रपतिले कानुन प्रवर्तन निकायको अनुरोधमा आफू व्हाइट हाउस फर्किरहेको र चाँडै नै पत्रकार सम्मेलन गर्ने बताएका हुन्। ट्रम्पले 30 दिनभित्र रात्रिभोजको तालिम परिवर्तन हुने समेत बताएका छन्। पक्राउ परेको व्यक्ति पहिचान उनको उद्देश्यबारे थप विवरण आउन बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालका प्रधानमन्त्री बालेन शाह निकट भविष्यमा भारतको औपचारिक भ्रमणमा जाने चर्चा चलिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा बालेनको भारत भ्रमणको तयारी दुवै देशले गरिरहेका छन्। यद्यपि भ्रमणको मिति अझै तय भएको छैन, तर एजेन्डाबारे आन्तरिक तयारी पनि सुरु भइसकेको छ। मोदीले बालेन प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै बधाई दिँदै नयाँ सरकारसँग सहकार्य गर्ने इच्छुक रहेको बताएका थिए। सोही क्रममा उनले बालेनलाई भारत भ्रमणको निम्तो पनि दिएका थिए। दर्शकवृन्द, यो निमन्त्रणा खुलासा हालै मौरिसस भ्रमण क्रममा परराष्ट्र मन्त्री शिशिर खनालले गरेका थिए। उनले भारतीय सञ्चार माध्यमसँग कुरा गर्दै अनुकूल समय भ्रमण हुने पनि बताएका थिए। यदि यो भ्रमण हुन्छ भने पदभार सम्हालेपछि दुई नेता बीचको यो पहिलो उच्चस्तरीय भेट हुनेछ। यसअघि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जुन 2023मा भारत भ्रमण गरेका थिए। दर्शकवृन्द, भारत र नेपाल बीचको सम्बन्धलाई प्राय रोटी बेटीको सम्बन्ध भनिन्छ। यो सम्बन्ध कूटनीतिक भन्दा धेरै गहिरो सांस्कृतिक र सामाजिक सम्बन्धमा आधारित छ। तर पछिल्ला वर्षहरूमा सम्बन्धमा केही तनाव देखिएको छ। विज्ञहरूका अनुसार मोदीको निम्तोलाई नयाँ सुरुवातको सङ्केतका रूपमा पनि हेरिएको छ। भारतका अन्तर्राष्ट्रिय मामिला विज्ञ मोहसिन राजा खानका अनुसार चीनले नेपालमा प्रभाव बढाउन सक्रिय प्रतिस्पर्धा गरिरहेको छ। मालदिप्स, बङ्गलादेश र पाकिस्तान जस्ता देशहरूको झुकाव चीनतर्फ बढ्दै जाँदा भारतका लागि नेपालको महत्त्व अझै बढेको उनको भनाइरहेको छ। दर्शकवृन्द, नेपालका नागरिकहरू भारतमा स्वतन्त्र रूपमा यात्रा, काम र बसोबास गर्न सक्छन्, जसले सम्बन्धलाई सामान्य कूटनीतिक सम्बन्धभन्दा धेरै नजिक बनाएको छ। खान भन्छ, नेपाल भारत खुला सिमाना, श्रम आवागमन, सांस्कृतिक निकटता र धार्मिक सम्बन्ध जस्तै पशुपतिनाथ मन्दिर, लुम्बिनी, वाराणसीले सम्बन्धलाई विशेष बनाउँछ उनको भनाइरहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, संसद प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अहिलेसम्म संसदीय दलको नेता चयन गर्न सकेको छैन। सर्वसम्मत चयनका लागि भएको प्रयास संस्थापन पक्ष र इतर पक्षबीच सहमति जुट्न नसक्दा शुक्रबार गर्न भनिएको निर्वाचन पार्टीमा कुरा नमिल्दा हुन सकेन। प्रतिनिधिसभा निर्वाचन सम्पन्न भएको झन्डै 2 महिना पुग्न लाग्दा पनि संसदीय दलको नेता चुन्न काङ्ग्रेस असक्षम देखिएको छ। शुक्रबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य समाधान समितिको बैठक निर्वाचन स्थगित गरेको थियो। यससँगै बैठकले सर्वसम्मत रूपमा दलको नेता चयन गर्ने वार्ता टोली पनि गठन गरेको छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा वार्ता टोली गठन गरेको वार्ता टोली उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, गुरुराज घिमिरे, निर्वाचन समितिका संयोजक तथा सहमहामन्त्री प्रकाश इस्ने सदस्य रहेका छन्। दर्शकवृन्द, वार्ता टोली सदस्य तथा पार्टीका महामन्त्री गुरुराज घिमिरे यसको मुख्य कारण सर्वसम्मतिको प्रयास र संसदीय दलको विधान संशोधनमा सहमति जुट्न ढिलाइ हुनुलाई मान्छन्। उनी भन्छन्, जुन हिसाबले बाहिर कुरा आएको छ त्यस्तो होइन, सहमतिको प्रयास भइरहेको छ। सहमति नभई निर्वाचनमा जाने विकल्प त छँदैछ। 21 फागुन सम्पन्न निर्वाचनमा काङ्ग्रेसले 38 मध्ये प्रत्यक्षतर्फ 18 र समानुपातिकतर्फ 20 जना निर्वाचित भएका छन्। यिनै सांसद मध्येबाट संसदीय दलको नेता छानिने हुन्। काङ्ग्रेस 2064 निर्वाचनपछि संसदीय दलको नेता अब सर्वसम्मत चयन भएको छैन। निर्वाचनबाट नेता छानिने गरेका छन्। 2079को निर्वाचनपछि महामन्त्री गगन थापा र शेरबहादुर देउवाबीच प्रतिस्पर्धा भएको थियो, जसमा देउवा विजयी भएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हुलाकी सडक खण्ड अन्तर्गत कपिलवस्तु नगरपालिका 12 पिप्राहवामा रोकिएको ट्रकमा भारतीय नम्बर प्लेट स्कर्पियो ठोकिँदा स्कर्पियो सवार 2 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, शनिबार राति 9 बजीतिर बहादुरगञ्जबाट तौलियातर्फ आउँदै गरेको UP 32 CA 8343 नम्बरको स्कर्पियो सडकको किनारतिर रोकिएको लु ए 1 ख 9549 नम्बर ट्रकसँग ठोकिएको दुर्घटना गम्भीर घाइते भएका महाराजगञ्ज नगरपालिका वार्ड नम्बर 11 बनगाईका 50 वर्षीय राधेश्याम कुर्मी र शिवराज नगरपालिका 6 धरमनगरका 55 वर्षीय चिन्नी कुर्मी कपिलवस्तु अस्पतालमा उपचार क्रममा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजन ढुङ्गानाले ढकालले बताएका छन्। दर्शकहरू, दुर्घटनामा घाइते भएका महाराजगञ्ज नगरपालिका वार्ड नम्बर 11 बनगाईका 65 वर्षीय नन्दप्रसाद दुबे, शिवराज नगरपालिका 10 लालपुरका 29 वर्षीय मोतीलाल कुर्मी र शिवराज नगरपालिका 11 का 20 वर्षीय सुरेश कुर्मीको उपचार भइरहेको ढकालले बताएका छन्। ट्रक चालक प्रहरी नियन्त्रणमा रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उच्च अदालत बुटोल इजलास अगाडिको सरकारी जग्गामा बसेका बस्ती खाली गर्न सुरु गरिएको छ। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालय नाम रहेको र हाल उच्च अदालत तुलसीपुर बुटोल इजलासको नाममा भोगाधिकार दिएको जग्गामा बसेकाहरूले हटाउने सूचनासँगै आइतबारबाट हटाउन थालिएको हो। साबिक किता नम्बर 396 बनाइएका संरचना हटाउने सूचनासँगै आफै सर्न थालेका छन्। दर्शकवृन्द, बुटोल उपमहानगरपालिकाले शनिबार साँझ अबेर माइकिङ गर्दै सरकारी जग्गामा बसेको संरचना हटाउन आग्रह गरेको थियो। उपमहानगरको निर्देशनपछि आइतबार बिहानैदेखि त्यहाँ बनेका आधा दर्जन टहरा धनीले सामान सार्न थालेका छन्। काठमाडौँको सुकुम्बासी बस्ती खाली गराउन सरकारले सुरु गरेसँगै बुटोलमा पनि अतिक्रमित सरकारी जग्गा संरचना सुरु गरिएको उपमहानगरको सूचनासँगै बिहानीबाट आफ्नै संरचनाहरू हटाउन थालेको बुटोल उपमहानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष नरेश्वर शर्मा पौडेलले जानकारी दिएका छन्। उपमहानगरले साबिक किता नम्बर 396 अन्तर्गत हात किता नम्बर 7, 8, 12, 61, 13, 4 लगायत किता पर्ने भएकोले कुन कितामा कसको संरचना छ भन्ने छुट्याउने काम गरिरहेको छ। हाल सरकारी जग्गामा रहेको कितामा बुटोल बार एसोसिएसन, लुम्बिनी प्रदेश प्रमुखको कार्यालय लगायतका सङ्घ संस्थाहरूका संरचना रहेका छन्। उक्त स्थानमा विशेष गरी टहरा र अधिकांश चिया पसल र रेस्टुरेन्ट थिए। केही ठाउँमा भने सर्वसाधारणले घर बनाएर बसेका थिए। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। दर्शक, नेपाल पश्चिम र स्थानीय वायुको प्रभाव रहेको जल तथा मौसम विभागले जनाएको छ। आज बिहान जारी मौसम बुलेटिनमा आज पहाडी क्षेत्रमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको उल्लेख छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू तथा मध्य प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश पहाडी र हिमाली भूभागमा थोरै स्थानहरूमा साथै लुम्बिनी प्रदेश तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम सम्मको वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश तराई भूभागमा तातो दिन हुने सम्भावना रहेको छ। महाशाखा अनुसार राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी हिमाली भूभागमा थोरै स्थानहरू मध्यम सम्मको वर्षा हिमपातको सम्भावना रहेको छ।